होला नि। होगा किसने जाना। सेवा अनि नमस्ते सबैजनालाई। म फर्स्टमै भन्छु, आज म इलाम गइनँ, किनभने म ढिलो उठेँ। मैले हिजोको भिडियोमा भनेको थिएँ नि, मलाई मेरो एउटा कुरा म भनिहाल्छु, मेरो यो राम्रो बानी हो कि नराम्रो बानी हो? मेरो मम्मीले त नराम्रो बानी हो तेरो भन्नुहुन्छ। मेरो एकदमै मुड अनुसार चल्ने क्या। मतलब मुड आउँछ भने चाहिँ ह्या ऊ गर्ने होइन, त्यस्तो होइन। तर मुड चल्यो भने अहिले कहिले कहाँ हिँडिदिने, कहाँ जानु मन लाग्यो भने थपक्क हिँडिदिने, त्यस्तो बानी छ क्या। तर भन्नु चाहिँ भनेरै। अनि आज इलाम जानुपर्ने थियो, तर म गइनँ, किनभने म ढिलो उठेँ अनि जानु पनि मन परेन। अनि आजको दिनमा चाहिँ म र मेरो बहिनी अञ्जला चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि, आज चाहिँ वन माथि हाम्रो गाउँको चाहिँ माथि झारसादीमा चाहिँ वनको उद्घाटन रहेछ क्या। अनि माइजूकोमा बिहान एकछिन उठेर गएको थिएँ, अनि उहाँ जानु लाग्नु भएको रहेछ। ल जाउँ भान्जी आज भन्नुभयो। अनि त्यसो भए चान्स त मिस गर्नु भएन नि। अनि जाँदैछौँ त्यहाँ, ढिलो भइसक्यो, छिटो आइज, ढिलो भइसक्यो। ल घग्र घग्र गम्बुट, तर मैले पनि गम्बुटै लगाएको छु किनभने सजिलो हुन्छ नि त। अब त्यहीँ गएर माइजूलाई भेटौँ। माइजू चाहिँ अघि बिहान फुल उन्दै हुनुहुन्थ्यो, के भन्छ अब माथि उयो गर्नु पऱ्यो नि त, लगाइदिनु पऱ्यो नि त। माइजू फुल उनिसक्यो, कतिवटा फुल बोक्नु भयो अरे?
मैले 5वटा बोकेको छु।
माइजूले चाहिँ हाम्रो सयपत्री फुलको माला पनि उनेर बोकिसक्नु भयो। अब हिँड्दैछौँ हामी, सुकाउनुपर्छ क्या हो, होस् तर माथि नै हिँड्न हिँड्छ ल, छिटो छिटो छिटो। उकालोमा हँ जङ्गलमा त होस् जुकाहरू पसी गयो भने। साथीहरू उकालोमा हिँड्दा सास बढिसक्यो। अझै अझै छ नि माइजू टाइम, ए मतलब माथि पुग्नु कति माथि छ, उकालै उकालो। अस्ति नै हामी त्यहाँ माथि गएर चाउचाउहरू पकाएर खाएर फर्केको थियौँ नि, त्यही टाइम रिवाजहरूकोमा गएको थियौँ माइजू त्यति बेला। यस्तो पाराले कुनै ट्रेकिङ जाँदा, कुनै ठाउँमा ट्रेकिङ जाँदा चाहिँ नसोच्दै हुने रहेछ, पोसिबल छैन। पहिला पहिला सानोमा त घाँस बोकेर हिँड्थ्यो, जे हो भने अब सानोमा यहीँ गाउँमै जन्मेको, गाउँमै हुर्केको, काम गरिन्थ्यो नि त। अहिले त हिँड्नै पनि गाह्रो हौ, के साह्रो। रोडमा आयो, म त रोडदेखि उता उता हिँड्दै हिँड्दै जानुपर्छ भनेको त। साथीहरू हेर्नुहोस् है, मेरो बहिनी र माइजू कता चढ्दै हुनुहुन्छ। हिँडेको एक घन्टामा हालत पत्ली हो गई रे बाबाजी। हामी अस्ति आउँदा अर्को बाटो आएको थियौँ कि यो अर्कै बाटो रहेछ। अनि त्यो बाटो थाहा भयो भने अलिक नजिकै लाग्छ कि, थाहा नहुँदा नौलो बाटो त। यस्तो गर्मीमा चिसो कोक स्प्राइट टक्क घुट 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 खानु पाएँ। पानी प्यास लागेर तिर्खा लागेर प्याक प्याक भइसक्यो, प्याक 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 भइसक्यो। यत्रो गरेको त राम्रो व्यवस्था छ त हौ। आया। यस्तो यहाँ आएर यसरीहरू चाहिँ कसले बनाउनु भयो नि माइजू?
हुनुहुन्छ।
त्यो टाँस्ने ओर्नेहरू रमाइलो पो रहेछ।
यतै हाम्रै दाजुभाइहरूले होला नि।
वनभोज कार्यक्रम।
पिकनिक देउसी भैलो खेलेर
हेलो दिनी, हाई।
हाई, हिजो हामीले टालेको यो कुरो कस्तो छ?
ए राम्रो छ दिनी, हजुरहरूले गर्नुभएको यो?
अनि हिजो दिनभरि नै 5 बजीसम्म।
ए राम्रो रहेछ लोकेसन।
अब हामी पानी पिउँ है, तिर्खा
अब
पिउँ न पिउँ।
लागेको छ, धेरै टाढोबाट आइयो।
पानी चाहिँ होइन, अब दिनुपर्छ पनि।
आज मलाई पनि यसो ढल्काइदिनुहोस् त।
ए लिनुहोस् त यही तपाईँ।
ए यही हुन्छ।
हजुर,
चिसो पानी।
चिसो पानी जङ्गलको बिचमा देउसी भैलोले। एन्जला
मेरो लागि म भात लाग्छ फेरि।
ए ल्याउनु,
कस्तो आनन्द आयो, कस्तो चिसो मिठो पानी हौ।
अझै पिउनु हुने?
मिठो पानी क्या। र हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ होइन। अनि यो चाहिँ के भन्छ छान्तालुङ वनको भवन निर्माण कार्यक्रम चाहिँ अस्ति कहिले श्रावणमै भएको रहेछ, तर आज चाहिँ उद्घाटन रहेछ होइन। अनि छान्तालुङ भने पछाडि चाहिँ हाम्रो भाषामा, राई भाषामा यसको मिनिङ चाहिँ खप्टिएको ढुङ्गा हो। अनि यहाँ चाहिँ केही व्यक्तिहरू चाहिँ उपस्थित भइसक्नु भएको छ, तर हाम्रो वार्डको अध्यक्षज्यू अझै पनि आउनु भएको छैन। अनि उहाँ आइसक्नु भए पछाडि चाहिँ यो कार्यक्रम सुरु हुन्छ। सुरु भए पछाडि म त्यो पनि भिडियो गर्छु, हल्का हल्का देखाउँछु र आजको यस भवनको उद्घाटन कसरी हुन्छ म हजुरहरूलाई देखाउँछु। अनि यहाँ रिबनहरू पनि राख्नु भएको छ होइन। अनि भरे त्यही रिबन काटे पछाडि चाहिँ उद्घाटन गरिन्छ। अनि यस्तो माथि टाढा जङ्गलमा होइन, यस्तो राम्रो डेकोरेट गरेर राख्नु भएको रहेछ। मैले त सोचेकै थिइनँ क्या यस्तो छ, कस्तो पिकनिक भाइब्स। यहाँबाट पनि खै के केहरू पाक्दैछ हेर्नु ल, हेर्नुहोस् त साथीहरू। तर यहाँभित्र चाहिँ के पाक्दैछ मलाई चाहिँ थाहा छैन। चियाहरूको व्यवस्था छ, बिस्किटहरू पनि देख्दै थिएँ। खानेकुरा त म अघि पो देखिहाल्छु त हौ फेरि। अनि हामी आएको चाहिँ यहाँ आधा घन्टा 45 मिनट भइसक्यो होइन। अनि हामी भित्र गएर पनि एकछिन बस्यौँ। अनि त्यहाँ प्रमुख व्यक्तिहरूको कुरा सुने अनुसार चाहिँ वडा नम्बर 3 र 4 हरेक घरमा 200 प्लस घरमा चाहिँ चिठी पठाउनु भएको रहेछ। तर यहाँ चाहिँ त्यस्तै 25-30 जनाको मात्रै सहभागी छ अहिलेसम्म चाहिँ। अनि त्यसमाथि पनि हाम्रो अध्यक्षज्यू आउनुभएको छैन। अध्यक्षज्यू उपस्थित हुनु भइसके पछाडि मात्रै कार्यक्रम सञ्चालन हुन्छ। सो हामी चाहिँ जाडो पनि हुन थाल्यो होइन। माथि हो नि त जङ्गलको बिचमा होइन, अब वन अब ठुलो जङ्गलको बिचमा। अनि त्यस पछाडि अघि आउँदा चाहिँ गर्मी हुँदैछ, अनि जाडो जाडो पनि हुन थाल्यो। अनि हामी चाहिँ आगो ताप्दै बसेछौँ। यहाँ के पाक्दैछ नि थाहा छैन, कि हेरिदिउँ न हौ के पाक्दैछ। ए चिया रहेछ, चिया। अनि अब आगो ताप्दै बसिरहेको छौँ न साथीहरू अहिलेको लागि चाहिँ हामी। धारा चाहिँ यतापट्टि रहेछ नि त। यहाँको पानी कस्तो मिठो क्या, यहाँको पानी कस्तो मिठो थियो मैले भने नि। यता लेकतिरको माथि अब त्यो प्योर हुन्छ नि, कस्तो टेस्टै अर्कै हुन्छ क्या। तराईतिरको अब तातो त्यस्तो नर्मल पानी हुन्छ नर्मल, तर चिसो ठाउँहरूको चाहिँ पानीको टेस्ट चाहिँ मिठो हुन्छ। पानीको पनि टेस्ट हुन्छ है फेरि। घाम ताप्नु आएको रे। तर यहाँ माथि कस्तो रमाइलो छ है डाँडा। उहाँ माथि हिँड्न ठुलो जङ्गल पो छ त, बाघ भालु आउँछ है साथीहरू।
हामी यतै कहाँ आएको होला?
अँ अलिक तल हो, कहाँ यति माथि आयौँ म। अब म त को पो भन्दैछ त। आमै नि यति माथि आउनुहुन्छ कोपा घाँस काट्नु? बाफ्रे, ल जानु कोपा। हट्टेरिका, यहाँ उयो रहेछ हौ, वनको उद्घाटन रहेछ नि त आज, त्यसैमा आएको हौ कोपा। जानुहोस् न कोपा, हजुर जानुहोस् न। कत्रो माथि आमामा, त्यही भन है, एक घन्टा बेसी पो त तल घरदेखि। तर त्यस्तै नै हो, हामीलाई पो अब यो चुत्रो काँडा छ नि, जसले चाहिँ कानहरू पनि छेडिन्छ। चुत्रो काँडा भएको ठाउँहरूतिर आइसक्यो भनेपछि हामी कति माथि आइसकेको होला। उफ, नजाउँ है यहाँबाट माथि त भालु आउँछ पो त, बाघ भालु आउँछ, डर लाग्छ। लु त गएर आइज त, माथि गएर आइज त, लु पुगेर आइज। यही हो हाम्रो छान्तालुङ वन, जसले चाहिँ अब हामी यहाँ नबसे पनि हाम्रो कोपाहरू, हामी वडा नम्बर 3 को हो, वडा नम्बर 4 को मान्छेहरूले चाहिँ यही जङ्गललाई उपभोग गर्नुहुन्छ। यहीँबाट दाउराहरू, घाँस दाउरा लिनुहुन्छ होइन। अब अनि खासमा चाहिँ हाम्रो घरबाट कोपा र दिकुले नभ्याउनु भएर पनि हो म र अञ्जनालाई पठाउनु भएको। अनि सोच्नु साथीहरू, यस्तो घना जङ्गलको बिचमा, फेरि पनि भन्दैछु, यस्तो घना जङ्गलको बिचमा बाघ भालु आयो भने के हुन्छ भन्नुहोस्, के हुन्छ? थाहा छैन के हुन्छ, सातो जान्छ। अनि यही यहाँ अलिकति माथिसम्म आएको, तलको डेस्टिनेसन त्यो के अरे भवन भएको छ अलिक तल हो। अनि हामी चाहिँ माथिसम्म आएको। यहाँदेखि यस्तै ठुलो जङ्गल छ क्या, एकदम एकदम डिप फरेस्ट छ क्या झन् माथि माथि त। त्यहाँ चाहिँ हामी नजाने, अब यहाँबाट चाहिँ फर्किन्छौँ। कुदेको हौ केटाकेटीहरू चाहिँ। अनि यस्तो ठुलो जङ्गलमा कहाँ जानुभएको? कहाँ हो घर? टोड्के कति नम्बर? अनि कहाँ जानुभएको त यस्तो माथि ठुलो जङ्गलमा? डर लाग्दैन? अहिले आउनुहोस् ल। हामी आएको 2 घन्टा भइसक्यो, तर पनि अझै पनि कार्यक्रमको सुरुवात भइसकेको छैन। खै कति बेला हुन्छ। तर यहाँदेखि म एउटा राम्रो यहाँबाट म कस्तो देखिरहेको छु म त्यस्तै देखाउँछु ल हजुरहरूलाई।
आहा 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 आहा, ताली ताली बजा न चुड्के।
ताली ताली ताली।
हाम्रो देवा पनि नाची पो हाल्नु भयो त।
तर कसैको लागि होइन है, हाम्रो गाउँको हो, यो वनको लागि।
हो, वनको लागि है, वनको लागि।
बनाएको कि फुलेको त
हजुर, चुड्के चुड्के लु ल। अहै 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 अहै। उपस्थित महानुभावहरू चाहिँ यतिजना हुनुहुन्छ। अब सायद यति नै होला। अब चाहिँ कार्यक्रमको सुरुवात हुन लागेको छ। अध्यक्षज्यू हेलो गरिदिनुहोस्। दिवामा भरे पठाउँछु है फोटो। जुरुमा दिवा नमस्ते सेवा। यहाँ भिडियो गरेको मैले कि अस्ति नै हजुरको त्यो भनेर हाम्रो गाउँको वैद्य बाजे हो भनेर मैले हालेको थिएँ कि भिडियोमा अस्ति नै। अनि कति सिक्किमतिरको मान्छेहरूले क्या हामी पनि आएको थियौँ उहाँकोमा त्यस्तोहरू भन्नुभएको थियो क्या। अनि त्यही भएर आज हजुरको एक झलक दिवाको।
एकचोटि फेरि गर्नु भनेको थियो कि रेकर्ड गर्नु भनेको थियो।
हजुर।
त्यो सबै भेला पारेर नि।
ए हजुर, हुन्छ दिवा, हजुरहरू भित्र पस्नुहोस् न।
हुन्छ।
हुन्छ है, चिन्नुहुन्छ नि सबैले प्रायः। सबैजना बसिसक्नु भयो, जाडो हुँदैछ, म त आगो ताप्दै बसिरहेको छु। अनि अहिले भर्खरै मैले दिवालाई देखाएँ नि, उहाँ दिवा चाहिँ नि दिवा होइन, मेरो चाहिँ देवा पर्नुहुन्छ। अनि त्यस पछाडि के अरे अस्ति नै क्या मैले उहाँको कुरा गर्दाखेरि कमेन्ट सेक्सनमा त्यसरी आएको थियो क्या, उहाँ चाहिँ हाम्रो गाउँको एकदम ठुलो वैद्य बाजे हो। हाम्रो देशको विभिन्न ठाउँहरूबाट आउनुहुन्छ मान्छेहरू, हाम्रो देशको मात्रै नभएर इन्डियाहरूतिरबाट पनि कति आउनुहुन्छ क्या। अब जस्तै कि खुट्टा भाँचेको, कहिले हड्डीको के हो, त्यो सबै जडीबुटीहरूबाट उहाँले औषधि बनाउनुहुन्छ नि त। अब बुझ्नुभयो होला वैद्य बाजे भनिसक्नु सके पछाडि अनि औषधिहरू बनाउनुहुन्छ, त्यही भएर कति धेरै मान्छेले चिन्नुहुन्छ क्या। सो आज उहाँ पनि यहाँ आउनुभएको रहेछ। अनि ठ्याक्क एक झलक थोरै भिडियो लिइहालेको नि उहाँको पनि। हामी पनि जाउँ भित्र ल।
र त्यस पछाडि हामी पनि भित्र गयौँ। भित्र जाँदा अध्यक्षज्यू उपाध्यक्षज्यूहरूलाई फुलमाला स्वरूप स्वागत गरिरहेको थियो र हजुरहरूले देख्न सक्नुहुन्छ त्यो दुईवटा निलो पार्टी, त्यसमा चाहिँ यस भवन निर्माण गर्ने क्रममा सहयोग गर्नुहुने सहयोगदाताहरूको नामहरू टिपिएको थियो। अनि त्यस पछाडि आसन ग्रहणको क्रम पनि हुँदै थियो। आसन ग्रहणको क्रम सकिए पछाडि त्यहाँ उपस्थित हुनुभएका महानुभावहरूले आफ्ना केही मन्तव्यहरू राख्नुभयो। मन्तव्य सकिए पछाडि
अब चाहिँ चिया बिस्किट कार्यक्रम। दुध दुईवटा बोकेर बसिरहेछस्, मेरो पनि छ तर दुईवटा। दिनी चाहिँ चिया बनाएको बनाइ हुनुहुन्छ, बनाउँदै लग्नु हुँदै बनाउँदै लग्नु। चिसो चावा यहाँको पत्ती दिवा यहाँ तातो। हामी चाहिँ चियावाला बहिनी चियापान कार्यक्रम भइरहेको छ। हाम्रो अञ्जलाले दुध दुईवटा खाइसक्यो।
अनि आजको चाहिँ मेरो फेभरेट प्लेस भनेको चाहिँ यो हो, आगो ताप्दै तातो। अनि भित्र चाहिँ अब मन्तव्य, स्वागत मन्तव्यहरू भयो। जस्तै मन्तव्यकै क्रममा के भन्नुभयो भन्दाखेरि चाहिँ अब यो त वन जङ्गलको हो नि त, सामुदायिक वनको। अनि त्यसमा चाहिँ अब यो वन जङ्गललाई कसरी संरक्षण गर्ने, वृक्षारोपण कार्यक्रम, त्यही अफरेस्टेसन प्रोग्रामहरू कहिले कसरी गर्ने त्योहरू भन्नुभयो। अनि
हामीले यो भवनहरू कसरी बनायौँ, कसरी निर्माण गऱ्यौँ।
कसरी निर्माण गर्यो, हजुर। अनि त्यो मैले त्यहाँभित्र सुनेअनुसार चाहिँ योभन्दा अगाडि पनि दुई तिनचोटि अब ट्राई गर्नुभएको अरे भवन बनाउन, तर अब त्यसको लागि घरेटी पनि त चाहियो नि त होइन, जग्गा चाहियो। अनि फाइनली उहाँहरूले यहाँ डिसाइड गर्नु भएर चाहिँ यहाँ निर्माण गर्नुभयो। अब यहाँ भनेको चाहिँ अब पछि केही मिटिङहरू, यही वन जङ्गल सम्बन्धी मिटिङहरू राख्नु पऱ्यो भने होइन, केही कार्यक्रमहरू गर्नु पऱ्यो भने यहाँ हुन्छ। अनि अझै पनि बोलाइराख्नु भएको छ भित्र, अब भित्रै त जानु होला नि।
अब के गर्नु, भित्र नगएपछि बाहिर काम गर्दै एउटा काम गर्दै भनेको यही प्लास्टिकहरू पोल्दै बस्यो। ला झन्डै बिस्किटै डढाएछ हौ। अनि यो त गर्नु पऱ्यो नि भित्र। अब भाषण सुन्नु मलाई धेरै त्यो भाषण भनेको अब भाषणै भन्छ, त्यो चाहिँ नराम्रो पाराले भनेको होइन, मलाई एकदम लामो त्यो भाषण सुन्न मलाई मन पर्दैन, मन पर्दैन। तपाईँहरूलाई भाषण मनपर्छ भने भन्नुहोस्, कसलाई भाषण मनपर्छ? मलाई केही मन्तव्यहरू सुन्न मात्र मन लाग्छ। आज चाहिँ नि आजको दिनमा चाहिँ यो चिया र आगो चाहिँ मेरो फेभरेट भएको छ। हजुर कहाँ माथि बसेर खिच्नु हौ देवा, अहङ्का नअर नङ्ग नै। अनि यहाँ आएर अब ठुलो बडा मान्छेहरूकोबाट आफ्नो तर्कहरू धेरै सुन्न पाएँ। हजुर हुन्छ देवा, यता राम्रो छ, यता खिच्न अरे सबै त्यहाँ त्यता किवी बारी छ कि। अनि जे सबैले यता भिडियो बनाउँछ भनेर थाहा छ कि, अनि यो खिच त्यो खिच चाहिँ भनिराख्नु भएको हुन्छ। अनि मैले के भन्दै थिएँ, म कन्टिन्यू गर्छु ल मेरो बोली। अनि उहाँ कस्तो राम्रो मजा लागेको कि, कति राम्रो राम्रो कुराहरू गर्नुभयो। जस बुझ्नु न, अब वन जङ्गल संरक्षण गर्नुपर्छ, वन जङ्गल रहे त लाइफ छ, वन जङ्गल छैन त लाइफ छैन। त्यसै गरी आजको कार्यक्रमको समापन यसरी नै भयो भन्ने घोषणा गर्दछु। म उद्घोषक सिजलिङ राई, म पो होस्ट हुनुपर्दैछ क्या। तर चेयर्स टु आजको दिन, चेयर्स टु this one जङ्गल। Let's go home. जो तर रमाइलो भयो आजको दिन, प्रोडक्टिभ नि बहिनी।
Yes.
And I want to thank you for being my cameraman आजको लागि। अब चाहिँ हामी ओह्राली लागेको साथीहरू। अघि चाहिँ उकालो हिँड्दा चाहिँ कस्तो गाह्रो भएको थियो कि, तर ओह्रालो हिँड्दा त कस्तो मजा आउँछ नि त, सरर कुद्दै जाँदा नि भयो। तर लड्यो भने चाहिँ अब त्यस्तै हो। तर आजको दिनमा तर कस्तो मलाई राम्रो लागिरहेछ कि, धेरै कुराहरू सिक्यो यस्तो कुराहरू। तर हामी है बाहिर बाहिर कहिले पढी, कहिले के, कहिले बजार त्यस्तो कुदिराख्दै भन्दा पनि यस्तो कुराहरूमा कहिले कहिले इन्टरेक्ट गर्दाखेरि चाहिँ धेरै कुराहरू सिकिने कहिले कहिले यसो। तर हावा पनि हुनुपर्छ कि मान्छे भएर, म जस्तै हावा। तर सिरियस हुने बेलामा सिरियस हुनुपर्छ, धेरै कुराको ज्ञान लिइराख्नुपर्छ साथीहरू। हरियो वन नेपालको धन। जिन्दगी एक सफर एक सुहाना, यहाँ कल क्या होगा किसने जाना। मस्त बोला जे होला होला भनेर म त्यही भएर भन्छु, भोलिको दिनमा के हुन्छ कसैलाई थाहा छैन। आज यो तिम्रो दिन भनेको रमाइलो गर, हाँसौ गाऊ नाचौ, यही हो जिन्दगी, माया प्रीति साँचौ, यही हो जिन्दगी। समय आउँछ जान्छ एकचोटि, कहिले फर्किँदैन। मलाई यो गीत मैले सानोमा सुनेको कि अहिले आइहाल्यो क्या ठ्याक्क मुखमा। यस्तै पाराले त हामी कति बेला घर पुग्नु बहिनी? ल जाउँ छिटो। अब चाहिँ डाइरेक्ट घरमा भेटौँ ल साथीहरू। Finally we are home. हाम्रो कोमाहरू के गर्दै हुनुहुन्छ? खै हामी घर आइपुग्ने बित्तिकै त कोमा त रोटी पो पोल्दै हुनुहुन्छ त। किन कोमा, के को लागि हो? खाजा कि भरेलाई?
मकैको पिठो पनि हौ खानु भनेर।
मकैको पिठोको? अहिले चाहिँ के भन्छ मकैको पिठोको नि कोमा? मकैको। अरू बेला हामी चामलको पिठोको रोटी खान्थ्यौँ, तर आज कोमाले चाहिँ मकैको पिठोको रोटी बनाउनु भएको। अहिलेसम्म रोटी पोलेको छुइनँ, खै दिनु त कोमा एउटा हाल्छु म, कस्तो हुँदो रहेछ। त्यो पनि डाडुले पो, खै दिनु हुन्छ हौ।
म त घुमाएर।
मलाई हातले चाहिँ कस्तो भयो ल हेरौँ ल गाइज, फर्स्ट टाइम है भयो त रोटी। मैले बनाएको रोटी भयो त। एकपट्टि चाहिँ सानो भयो, पातलो भएछ, एकपट्टि चाहिँ मोटो, तर गोलो चाहिँ गोलो भयो। गोलो भयो भने भयो। ल कोमाले सेलरोटी चाहिँ पोलिसक्न लाग्नुभयो। मकैको पिठोको नि मिठो हुँदो रहेछ साथीहरू। मैले चाहिँ आज फर्स्ट टाइम खाएको होइन, अरू बेला त किनभने सेलरोटी त सबै प्रायः उयसको हुन्छ नि त नि कोमा, के अरे चामलको पिठोको हौ।
चामल र मकैको मिसाएको।
चामल र मकैको मिसाउनु भएको यो? ए लु पोल्नु स्वाइँ गरेर कोमा, स्वाइँ। ए आखुम बाखुम देउसी रे, ए सेलरोटी चाखुम देउसी रे। मिठो।
बाना।